सबैजनालाई नमस्ते। मेरो नाम आशाराम दराई। यो क्षमता अभिवृद्धि तथा चेतनामूलक कार्यक्रमको म चाहिँ अध्यक्ष, नेपाल दराई उत्थान महानगर समितिको म अध्यक्षको हैसियतले म तपाईँहरूलाई विशेष स्वागत गर्न चाहन्छु। साथै यो कार्यक्रम चेतनामूलक तथा क्षमता अभिवृद्धि कार्यक्रम यो हाम्रो 16वटा हाम्रो गाउँ इकाइ, हाम्रो वडा नम्बर 16वटा वडामा चाहिँ हामी बसोबास गर्दै आएको दराई जातिहरू छौँ। त्यस कारणले गर्दाखेरि आज हुन गइरहेको कार्यक्रम चाहिँ 27 र 28 गते हामी भरतपुर महानगरपालिका वडा नम्बर 11, 12 अनि त्यसै गरी 1 र 9 गरिकन आज र भोलिको कार्यक्रम चाहिँ हुन गइरहेको छ। अनि त्यसपछि हाम्रो कार्यक्रम चाहिँ अनि वडा नम्बर 13, 14, 8 र 6 हाम्रो चाहिँ हुन गइरहेको छ। यो चाहिँ 31 र 32 गते हुन गइरहेको छ। त्यसै गरी वडा नम्बर 23 र 23 अनि 23 चाहिँ जगतपुरमा हुँदैछ। त्यो चाहिँ हाम्रो 3 र 4 गते हुन गइरहेको छ। अनि भरतपुर महानगरपालिका 26, 27 र 28 वडाको चाहिँ संयुक्त हाम्रो गोलाघाटमा रहेको दराई बस्तीमा सहजापुरमा हाम्रो हुँदैछ यो कार्यक्रम। अनि विशेष गरिकन यो कार्यक्रम क्षमता अभिवृद्धि तथा चेतनामूलक कार्यक्रम चाहिँ हाम्रो विशेष गरिकन हाम्रो जातिहरू पिछडिएको जातिहरूमध्येमा हामी दराईहरू पर्छौँ। हामी हाम्रो जाति उत्थानको लागि विशेष गरिकन अनि यो कार्यक्रम चाहिँ हामीले सुरुवात गर्न गइरहेका छौँ। किनभने हामी उभिएर हाम्रो परिचय दिनलाई पनि हामी एकदमै असहज फिल गरिरहेका हुन्छौँ। कतिपय बेलामा हामी माइकमा बोल्ने अभ्यास छैन अनि हाम्रो परिचय दिँदाखेरिसम्म हामी कामिरहेका हुन्छौँ। त्यस कारणले यो क्षमता अभिवृद्धि कार्यक्रमले चाहिँ हामीलाई केसम्म डेभलप गराउँछ भने अनि बोल्नेको विकास साथसाथै बोल्दाखेरि पनि अनि एकदम निर्धक्क भएर बोल्नलाई अनि साथसाथै आफ्नो परिचय दिनलाई, आफ्नो समुदायप्रति भइरहेको जति पनि क्रियाकलापहरू हुन्छन् अनि संस्कार संस्कृतिको बारेमा अथवा आफ्नै जातिहरूको मौलिक बोकेको चाडपर्वदेखि लिएर सबै कुराहरूमा चाहिँ हामी यसरी अगाडि बढ्नको लागि अनि यो उद्घोषक तालिम लगायत अनि हामीलाई कार्यक्रम सञ्चालन गर्नलाई अनि कसरी कसरी गर्नुपर्छ भन्ने कुरा यो यावत कुराहरू हामी चाहिँ यहाँबाट उहाँहरूलाई हामी तालिम दिन्छौँ र त्यो तालिमद्वारा पक्कै पनि आशा लाग्छ, मैले आशा गरेको छु पक्कै पनि यो चितवन जिल्लाभरि रहेका जति पनि दराईहरू हुनुहुन्छ अनि उहाँहरू आएर पक्कै पनि यो क्षमता अभिवृद्धि तथा चेतनामूलक कार्यक्रममा सहभागी भएर जब यहाँबाट जानुहुन्छ, उहाँहरू सिकेर जानुहुन्छ, पक्कै पनि आफ्नो जाति, आफ्नो भाषा, धर्म, संस्कृतिदेखि लिएर उहाँहरूले आफ्नो मौलिकता बोकेको, यो आफ्नै छुट्टै संस्कार बोकेको, संस्कृति बोकेको अनि 59 हामी जनजाति मध्येमा जनजातिहरू हामी 59 जातिहरू छौँ। त्यो मध्येमा चाहिँ हामी एक जाति चाहिँ दराई जाति पनि हौँ भनेर हाम्रो चिनारी दिनको निम्ति आज त्यो चाहिँ हामी चाहिँ सिक्नको निम्ति हामी चाहिँ यस कार्यक्रममा छौँ र यो कार्यक्रमले पक्कै पनि आउँदै दिनहरूमा हामी अगाडि बढेर कार्यक्रममा बोल्नको लागिदेखि लिएर हाम्रो हरेक क्रियाकलापहरू गर्नको लागि हामीलाई उत्साह मिल्नेछ भन्ने विश्वास गरेको छु। हस्त, धन्यवाद।